हाई, हेलो एन्ड नमस्ते, म विमल सापकोटा। आज तपाईँहरूमाझ बिल्कुलै मलाई चाहिँ भ्लग बनाउने, भिडियो कन्टेन्ट बनाउने भन्ने चाहिँ सानैदेखिको रहर थियो, तर मैले सामाजिक सञ्जालमा अरू अरू भिडियोहरू बनाइरहेको थिएँ, तर विदेश आइसकेपछि धेरै एक्टिभ फेजमा चाहिँ बनाउन पाएको थिइनँ। र चाहना हुँदा हुँदै पनि समयको अभावले गर्दा चाहिँ बनाउन सकिरहेको थिइनँ। अहिले मलाई बनाउन मन लागेको विषय यो स्किल वर्कर भिजामा विदेश आउने क्रममा चाहिँ धेरैजना साथीहरूले पैसा डुबाउनु भयो, धेरैको पैसा फस्यो भन्ने कुराहरू बारम्बार सामाजिक सञ्जालमा समाचारमा आइरहेका हुन्छन्। यी कुराहरूलाई एकदम मनन गर्नु जरुरी छ, किनभने हामी नेपालबाट चाहिँ विदेश जाँदैछौँ भनेपछि हामी यति हतार गर्छौँ कि ओहो, अब त यो मान्छेले, अब त यो एजेन्टले मलाई विदेश लैदिइहाल्छ, म विदेश गइहालेँ, अब म सेटल हुने भएँ, मैले लाखौँ लाख पैसा कमाउने भएँ भन्ने चाहिँ एउटा हामीमा चाहिँ त्यो सोच बसिसकेको हुन्छ। यो एकदम गलत हो। यसरी आत्तिनु र यसरी मात्तिनु कारणले गर्दाखेरि चाहिँ हामी सबै फसिरहेका हुन्छौँ। विदेश आउनु ठुलो कुरा होइन। विदेश आइसकेपछि यहाँ गर्नुपर्ने सङ्घर्षहरू, यहाँ गर्नुपर्ने कामहरू र यहाँ कम्पनीमा तपाईँको एग्रिमेन्ट भएर आउँदाखेरि के कस्ता विधाहरू, के कस्ता बाधाहरू चाहिँ तपाईँले लेख्नु भएको छ, कस्ता कस्ता प्रक्रियाहरू बनाउनु भएको छ भन्ने कुराहरूमा पनि भर पर्छ। सरी, भर पर्छ। र त्यत्तिकैमा आउने भन्दैमा आत्तिनुपर्ने र हतार हतारमा दलाललाई पैसा बुझाउनुपर्छ भन्ने छैन। यो पैसा बुझाउने प्रक्रिया भनेको तपाईँको सुरुमा 5 लाखदेखि 9 लाखसम्म चाहिँ तपाईँको यो सरकारलाई नै बुझाउनु पर्ने फी हुन्छ। त्यस्ता गति फी बाहेक अरू कुनै पनि फी बुझाउनु पर्ने हुँदैन। तर पनि अहिले ट्रेन्डले यो स्किल वर्कर भिजामा पैसा भन्ने, यो गर्ने त्यो गर्ने कारणले गर्दा केही होला, तर ती कुराहरूलाई चाहिँ अलिकति बुझेर धैर्यता अप्नाएर मात्र एप्लाईका लागि आउनु, बुझ्नु। अहिले त बुझ्न पनि सजिलो छ। जुनसुकै कम्पनीको पनि तपाईँले डाइरेक्ट इन्टरनेट थ्रुबाट हेर्न सक्नुहुन्छ। तपाईँको एप्लाई फी कति लाग्छ, चार्ज कति लाग्छ, सबै कुराहरू नेटमा उपलब्ध छ। त्यो युके गभर्मेन्ट साइटमा गएर हेर्नुभयो भने पनि मजाले पढ्न र देख्न पाइन्छ। त्यो मात्र नभइकन विदेश आउँदै गर्दा सुरुमा तपाईँलाई चाहिने पेपर भनेको कुन कम्पनीले तपाईँलाई ल्याउँदैछ र कुन कम्पनीबाट आउँदै हुनुहुन्छ तपाईँ भनेर चाहिँ एउटा कस रिलिज हुन्छ तपाईँको नाममा। त्यो कस रिलिज कुन कम्पनीले गरेको छ, त्यो कस ओरिजिनल हो कि होइन, त्यो चेक गर्नुपर्ने जरुरत हुन्छ। त्यो चेक गरेपछि मात्र तपाईँ चाहिँ ल अब म यो कम्पनीमा जाँदैछु भन्ने चाहिँ प्रष्ट हुनुहुन्छ। त्यसै भएर सुरुमा तपाईँको कस चाहिँ ओरिजिनल छ कि नै, त्यो कस नआएसम्म चाहिँ कसैलाई पनि पैसा नबुझाउने भन्ने चाहिँ तपाईँले प्रण गरेर मात्र यो वैदेशिक रोजगारको सुरुवात गर्नुहोला। र